दर्शकवृन्द, यहाँलाई म स्वागत गर्न चाहन्छु एबी न्युज खबर एचडीमा। र अहिले हामीसँग जोड्नु भएको छ सर्लाही क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिइसकेपछि, नामाङ्कन दर्ता गराइसकेपछि आज पहिलोचोटि उहाँ सर्लाही जिल्ला आउनुभएको छ र सर्लाही जिल्लामा आउँदै गर्दाखेरि हर्षोल्लासका साथ, उत्साहका साथ फुलमालाले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई यहाँका समर्थक कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन् र उहाँसँग हामी केही प्रश्नहरू गर्न गइरहेका छौँ। दर्शकवृन्द, यहाँसँग मेरो पहिलो प्रश्न छ सर, कि जनताको के चासोको विषय बनेको छ कि गगन थापा सर्लाही क्षेत्र नम्बर 4बाट किन उम्मेदवारी दिएको छ?
यसको केही कारणहरू छ। पहिलो कारण, नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता भइसके पछाडि मैले सिकेको बुझेको कुरा भनेको यो पार्टीको जन्म, यसको हुर्काई सबै कुरा मधेससँग जोडिएको छ। र काङ्ग्रेसले जति पनि यो धरतीमा आन्दोलनहरू गर्यो, त्यो आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण योगदान शहादतदेखि लिएर त्याग समर्पणको ठुलो हिस्सा मधेससँग जोडिएको छ। मधेसलाई नअँगालिकन र मधेसमा नडुबिकन काङ्ग्रेस पार्टीको नेतृत्व गर्ने कुरा आंशिक मात्रै हुन्छ। त्यसै पनि काङ्ग्रेसको सभापति भइसके पछाडि मैले त्यसको प्रयत्न गर्ने कुरा एउटा स्वाभाविक थियो। तर यो एउटा पाटो भयो। मैले काङ्ग्रेसको सभापति हुनुभन्दा पहिला, योभन्दा अघिल्लो निर्वाचनमा पनि मधेसमा आउँछु, मधेसको प्रतिनिधित्व गर्छु भन्ने एकपटक जमर्को गरेको थिएँ। तर त्यो बेला मैले आँट गर्न सकिनँ, किनकि म जुन निर्वाचन क्षेत्रबाट वर्षौँ चुनाव लड्दै आएको छु, त्यहाँको मतदाताको, त्यहाँको पार्टीको कार्यकर्ताहरूको धेरै ठुलो जोड रह्यो। र त्यसैले तेस्रो पटक म फेरि काठमाडौँ नै उम्मेदवार बनेँ। तर त्यो बेला पनि मेरो चाहना थियो। त्यो कारण के हो भने पहाडबाट बसाइसराई गरेको मेरो परिवार, त्यसैले पहाडलाई त मैले स्वाभाविक रूपमा चिन्ने जान्ने मौका पाएँ। काठमाडौँमै जन्मेँ, हुर्केँ, राजधानी सहर, यसको सामर्थ्य सीमा सबैको बारे बुझ्ने मौका पाएँ। तर मधेससँग सम्बन्ध, मधेसले मलाई सधैँ माया गर्यो पार्टी कार्यकर्ताको रूपमा। मैले पनि योसँग सधैँभरि एउटा सान्निध्यको सम्बन्ध राखेँ। तर त्यो सम्बन्ध राख्ने कुरा र उसकै हुने कुरा फरक कुरा हो। म यहाँको खास गरी मलाई हुलाकी राजमार्गको यात्रा आइसके पछाडि यहाँको शिक्षाको, स्वास्थ्यको, यहाँको कृषिको, यहाँको रोजगारीको यति प्रचुर सम्भावना हुँदाहुँदै पनि यो विषयहरू जुन तरिकाबाट यसमा सम्बोधन हुनुपर्थ्यो, यो टुङ्गिनु पर्थ्यो, त्यो नभएको कुरा मलाई खड्कने कुरा भयो। त्यसैले म एकपल्ट यसको प्रतिनिधित्व गर्छु। र यहाँको जुन मुद्दाहरू, यहाँको के राजनीतिक मुद्दाहरू छ, संविधान बनायो, संविधानले अधिकार दिएको छ, तर पनि एउटा मधेसको एउटा नेपाली नागरिकले अधिकार प्राप्त गरिसके पछाडि पनि जो महसुस गर्नुपर्ने अझै त्यो महसुस गर्न सकेको छैन, कहीँ न कहीँ केही न केही अपूर्णता छ, त्यो एउटा जिम्मेवारी हो। तर त्योभन्दा पनि ठुलो कुरा आर्थिक छ। त्यो आर्थिक मुद्दासँग जोडिने कुरा भनेको शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो। मलाई सबभन्दा बढी यहाँ अहिले काम गर्न मन लागेको भनेको शिक्षामा छ, स्वास्थ्यमा छ, रोजगारीमा छ, जुन कुरा कृषिसँग पनि जोडिन्छ। त्यसैले मधेस आउने कुरा मेरो छनौटको कुरा हो, मेरो सुझबुझको कुरा हो। मैले एकदम रोजेर छानेर म यहाँको माटोसँग म जोडिन्छु भनेर आएको हो। मधेसमा कहाँ जाने भन्दै गर्दाखेरि हो, सर्लाही क्षेत्र नम्बर 4 आउनुको कारण चाहिँ के भयो भने सर्लाहीको यहाँको पार्टीको जुन हाम्रो समिति छ, यो समितिले योभन्दा अघिल्लो पटक पनि उहाँहरूले मलाई माया गरेर यो ठाउँ उम्मेदवार बन्न बोलाउनु भयो। यो पटक पनि फेरि मलाई यहीँ माया गरेर बोलाउनु भयो। त्यसैले मधेस जाने मेरो मन भएको सर्लाही क्षेत्र नम्बर 4ले मलाई अवसर दिनुभयो। त्यस कारणले गर्दा सर्लाही क्षेत्र नम्बर 4 म स्थापना। तर म के कुराले खुसी छु भने मधेस आउँदै गर्दाखेरि मलाई अझ कहाँ नै आउने मन थियो भने मधेसभित्रको पनि अझ मलाई कोर मधेसमा आउने मन थियो, जसले गर्दाखेरि मलाई खास यहाँको विषयहरू, मुद्दाहरू थाहा पाउन सजिलो होस्, त्यसको लागि भोलि लड्न सजिलो होस् भन्ने थियो। त्यस कारणले गर्दाखेरि म यहाँ आएँ। अब यति कुरा म विश्वासको साथ भन्न सक्छु कि अब काठमाडौँमा मधेसको बारेको बहस भिन्न ढङ्गले हुन्छ। हिजो कुनै बेला मधेसको मुद्दाहरू नै उठ्दैन थियो, लामो समय मधेसको मुद्दा उठ्यो, उठेन भन्दैन, उठ्यो। तर अब मधेसको मुद्दा उठ्ने होइन, मधेसको मुद्दाको सम्बोधन हुन्छ काठमाडौँको। र यो कुराका निम्ति चाहिँ म यहाँ आउने कुराले यसले मलाई त धेरै ठुलो लाभ भयो नि, किन मैले नयाँ कुरा सिक्ने मौका पाएँ। र म आफ्नो कर्तव्य पनि इमान्दारीपूर्वक निर्वाह गर्छु भन्ने मलाई विश्वास छ।
गगनजी, जब जब चुनाव आउँछ ठुला ठुला नेताहरू, पार्टीका अध्यक्षहरू मधेस छिरेर मलाई मधेसी जनतासँग माया बस्यो, I love Madhes भन्छन्। यद्यपि चुनाव सकेपछि उहाँहरू कहिले पनि फर्केर मधेस आउनुहुन्न र मधेसको के समस्या छ यहाँ सबै कुरामा तपाईँ अहिले नै भन्नुभयो कि शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा धेरै पछाडि परेको छ। यो मुद्दाहरू तपाईँको पार्टी पनि पटक पटक सरकारमा बसेका थिए र बसेको पनि थियो र यद्यपि जुन मुद्दा सम्बोधन हुनुपर्थ्यो त्यो सम्बोधन भएन। यसप्रति तपाईँको के भनाइ छ?
पहिलो कुरा त तपाईँले जुन यो नेताहरूको एउटा चलनको कुराकानी गर्नुभयो, म पुरानो चलनहरूलाई तोड्दै भङ्ग गर्दै यहाँसम्म आइपुगेँ। पुरानो चलनहरूलाई दोहोऱ्याउने भएको भए म आज जे थिएँ त्यो हुँदै हुन्थ्यो। म भर्खर मात्रै पार्टीको अधिवेशनको क्रम भङ्ग गरेर विशेष महाधिवेशनबाट पार्टीको नेतृत्वमा पुगेर आउँदैछु। किन गरेको हो भने नागरिकहरूले सडकमा आएर राजनीतिक जवाबदेही भएर नेताहरूले बोल्नु बोलेको कुरा पुरा गर्नु भएन भन्ने जुन गुनासो गरे त्यो गुनासोलाई सम्बोधन गर्नका निम्ति म पार्टीभित्रै परिवर्तन गरेर आएँ। यति कुरा खालि मैले भन्न खोजेको, मैले उठाएको कुरा ठिक हो, तर त्यो विगतका यी गलत कुराहरूलाई बदल्ने भनेर हामी राजनीतिमा क्रियाशील छौँ भने हिजो यहाँ जे गरियो मधेसमा त्यो कुरा मबाट गर्ने कुरा त्यो हुँदै हुँदैन। मैले फेरि निर्वाचन क्षेत्रमा मेरो काम गर्ने तरिका फरक छ। म काठमाडौँको क्षेत्र नम्बर 4 मा 3 पटक निर्वाचित भएँ। यो पटक पनि त्यहाँको पार्टीको साथीहरू, मतदाताहरू सबैको अगाध माया पाएको स्थिति थियो। जसको कारणले गर्दाखेरि मलाई सम्भवतः सबभन्दा सजिलो क्षेत्र पनि हुन्थ्यो होला। त्यो हुनुको कारण भनेको चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा त्यहाँको मतदातालाई रिझाउन नसकेको भए, त्यहाँको मतदाताभित्र समर्पित भएर काम नगरिरहेको भए यो अवस्था मेरो लागि बन्दैन थियो। मैले अत्यन्त प्रतिकूल अवस्थामा त्यहाँको निर्वाचन क्षेत्र अवस्था हो। किन भनेदेखि चाहिँ निर्वाचन क्षेत्र जुन निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ त्यो निर्वाचन क्षेत्र भनेको आफ्नो लागि चाहिँ त्यो मन्दिर जस्तो त्यो सेवा गर्नुपर्छ भन्ने म ठान्छु। जस्तो उदाहरणको लागि मैले यो ठाउँमा म काम गर्छु भनेर आइसकेपछि अहिले मेरो एउटा एजुकेसनको मेरो टिम मैदानमा आज काम गर्न सुरु गरिसक्यो, हेल्थको मेरो टिमले काम गर्न सुरु गरिसक्यो, एग्रिकल्चरको टिम आज मसँगै आएको छ, सिँचाइको एउटा टिमले काम गर्न सुरु। यो टिम भनेको के हो भने मैले वर्षौँदेखि बनाएको सम्बन्ध हो। यो कुनै मेरो मैले कतै लगेर मेरो कुनै कम्पनीको मान्छे होइन, मैले वर्षौँदेखि मेरो बनाएको सम्बन्ध हो। त्यो सम्बन्धको आधारमा उनीहरूलाई मैले के भने म अब सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्छु। त्यहाँको प्रतिनिधित्व गर्नु मैले त्यहाँको विषय बुझ्नुपर्छ, त्यहाँको शिक्षाको समस्या हल गर्छु भन्ने कुरा भाषण गर्छ। यहाँको शिक्षाको समस्या हल गर्नुलाई त मलाई शिक्षाको समस्या के हो थाहा हुनु पऱ्यो। सो मेरो टिम यहाँ आएको छ, घर घर गएको छ, विद्यालय गएको छ, यसले ग्राउन्ड रिसर्च गर्छ, यसले तयार गर्छ, यसले तयार गरेको कुरा त्यसपछि यो यो क्षेत्रमा काम गर्न सकिन्छ भन्ने कुरा उसले मलाई सुझाउँछ, जुन कुरा पहिला मैले गरिरहेको छु। मेरो स्वास्थ्यको टिमले काम गर्छ र मैले यत्रो वर्ष काम गरेको, आर्जन गरेको अनुभव, मेरो सम्बन्ध, यो सबै कुरालाई प्रयोग गरेर मैले यो निर्वाचन क्षेत्रमा काम गरेँ। मलाई अर्को 10-15 वर्ष राजनीतिमा म क्रियाशील हुनेछु र मैले यो सर्लाहीमा यहाँबाट म निर्वाचित भएर गएँ, म यहाँबाट प्रतिनिधित्व गर्ने मौका पाएँ। 6-8 महिना पछाडि यत्रो सूचना प्रविधिको जमाना छ, म यति धेरै कुरा बोलेको छु, यी सबै कुरा रेकर्डेड छ। अनि 2-5 महिनापछि 10 महिना पछाडि चाहिँ मैले बोलेका कुराहरू मैले पुरा गर्नेतर्फ मैले काम गरेन भने कुराले मलाई लफेटिहाल्छ।
गगनजी, जस्तै कि अब तपाईँको नेतृत्व नेपाली काङ्ग्रेस आइसकेपछि हजुर सभापति बनिसक्नु भएको छ। यद्यपि नेपाली काङ्ग्रेसभित्रको जुन आन्तरिक द्वन्द्व छ त्यो द्वन्द्वले गर्दा जुन यो आम निर्वाचन छ, जुन प्रतिनिधि सभाको चुनाव देशमा भइरहेको छ, यो चुनावमा त्यो द्वन्द्वले असर पर्छ कि पर्दैन, यसप्रति हजुर के भनाइ छ?
नेपाली कङ्ग्रेस पार्टीभित्र हामी अहिले विशेष अधिवेशनको एउटा चरण पार गरेर आएका छौँ। स्वाभाविक रूपमा त्यो सहज बाटो थिएन, पार्टीभित्र केही अप्ठ्यारो त आएकै थियो, त्यसलाई हामी लुकाएर लुक्दैन। तर मलाई अहिले हामी निवर्तमान सभापतिसँग पनि संवाद गरिरहेका छौँ, पार्टीका सबै पहिलो पुस्ताको नेताहरूसँग संवाद गरेका छौँ, थुप्रै नेताहरू आफै निर्वाचनको मैदानमा हुनुहुन्छ र हामी सबैजना अहिले एउटै पेजमा छौँ। हामी सबैले कुरा पार्टीभित्रका कतिपय विषयहरू छन्, हाम्रा विमतिहरू छन्, एउटै पार्टीमा छौँ, एउटै घरमा छौँ, कहिलेकाहीँ घरभित्र यस्ता विमतिहरू हुन्छ, घर झगडाहरू हुन्छ। तर जब हामी प्रतिस्पर्धामा जाँदै गर्दा घरभित्र एकता कायम गर्नुपर्छ भन्ने कुरा हामी सबजना प्रष्ट छौँ, दृढ छौँ। फागुन 21 गतेसम्म हामी एक ढिक्का भएर चुनावमा लाग्छौँ। फागुन 21 गते पछाडि फागुन 21 पछि फेरि लड्छौँ भनेको फागुन 21 गतेपछि फेरि दलको कुरा एउटै कोठाभित्र बसेर छलफल गरेर समझदारी कायम गर्छौँ। निर्वाचनमा हाम्रो अस्ति भएका घटनाहरूले पहिला प्रभाव थियो, प्रभाव घट्दै घट्दै गएको छ। निर्वाचनमा नजिक आउँदै गर्दाखेरि ती कुराहरू कुनै कुनै विषयको प्रभाव नपर्ने गरिकन हामी विषयमा समझदारी कायम गर्छौँ।
गगनजी, जस्तै तपाईँ बाटोमा आइराख्दाखेरि धेरै घरहरूमा ब्यानरमा लेखेको देख्नु भएको होला, अब की बार गगन सरकार।
यद्यपि जेनजी आन्दोलनपछि जुन मोमेन्ट भयो, अहिले देशमा नयाँ पार्टी भर्सेस पुराना पार्टी, पुराना नेता भर्सेस नयाँ नेताको एउटा ट्रेन्ड चलेको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले यो चुनावमा कतिको सिट ल्याउँछ, बहुमत आउँछ कि आउँदैन, र नेपाली काङ्ग्रेसको अपेक्षा के छ, जनताले मतदान पहिलाको जस्तो गर्छ कि गर्दैन? किनकि नेपाली काङ्ग्रेस भनेको नेपालको सबैभन्दा लार्जेस्ट पार्टी हो, ठुलो पार्टी हो, पुरानो पार्टी हो। यसप्रति हजुरको विचार के छ, धारणा के छ?
नेपाली नागरिकहरू यो पटक केही नयाँ सोचका साथ मतदान गर्न आउँछ, म एकदम प्रश्न छु। त्यो भन्दै गर्दा नेपालको आजको दिनको नेपालको सबैभन्दा नयाँ पार्टी कुन हो? नेपालको सबैभन्दा नयाँ पार्टी नेपाली काङ्ग्रेस हो। किन म भन्छु, भदौ 22 गतेसम्म देशको एउटा स्थिति थियो, काङ्ग्रेसको पनि एउटा स्थिति थियो। भदौ 23 र 24 गते नेपालमा एउटा ठुलो प्रदर्शन भयो, आन्दोलन भयो, विद्रोह भयो। त्यो घटनालाई हेर्ने हाम्रो आफ्नो नजरियाहरू छ, तर त्यसको सार भाव के हो भने नागरिकहरूले ठुलो आक्रोश व्यक्त गरे, खास गरी नौजवानहरूले। किन? सुशासन भएन, भ्रष्टाचार भयो, राजनीतिक जवाफदेही भएन, डेलिभरी भएन। त्यो जेनजीको आवाज हो। त्यो जेनजीको आवाज बोकेर सबैभन्दा पहिला नेपालमा आफूलाई बदलेको पार्टी कुन हो? नेपाली काङ्ग्रेस मात्रै हो। नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धा गरेको अरू पार्टीप्रति मेरो के पनि छैन। कोही कुनै पार्टी जस्ताको तस्तै हुनुहुन्छ, कुनै पार्टी जसलाई हामी नयाँ पार्टी भनिरहेका छौँ, रातारात चुनाव लड्नका निम्ति पार्टीहरू मिलेका छन्। त्यसको जम्मा एउटा उद्देश्य छ के यो जम्मा एउटा उद्देश्य छ, गणित मिलाउनु पर्नेछ, चुनाव जित्नुपर्नेछ। चुनाव जित्नको लागि हिजो काङ्ग्रेस छोडेर गएको मान्छे भए पनि हुन्छ, एमाले छोडेर गएको मान्छे भए पनि हुन्छ। यहीँ म हेरिरहेको छु, यहीँ मधेसमै पनि एउटा व्यक्ति जसले तिनवटा चुनावमा तिनवटा पार्टी बदल्नु भएको छ, आज ऊ नयाँ पार्टीको चाहिँ उम्मेदवार छ। त्यही हो नयाँ। नयाँ हुने कुराको अर्थ के हो? नयाँ हुने कुराको परिभाषा के हो? हामी हो सबभन्दा नयाँ। हामी किन नयाँ हो भने हामी के मानेमा नयाँ हो? नेपाली कङ्ग्रेस पार्टीको संस्थापक नेताहरूले 2003 सालमा यो पार्टी बनाउँदै गर्दा जुन मूल्यहरूको आधारमा पार्टी बनाउनु भएको थियो, यो पार्टीको जरा हो। त्यो कहिले बदलियो? त्यो नयाँ हुँदैन। व्यक्तिगत स्वतन्त्रता, होइन, लेख्न पाउने, हिँड्न पाउने स्वतन्त्रता, मेरो सम्पत्ति राख्न पाउने मेरो स्वतन्त्रता, यी सारा कुराहरू भनेको सधैँभरि जस्ताको तस्तै रहन्छ। त्यो जरामा हाम्रो ठुलो रुख हो, रुखको पातहरू चाहिँ पुरानो हुँदै गयो, हामीले ती पातहरूलाई फेरेर नयाँ पातहरू लिएर आयौँ। आजको दिनमा हामी सबैभन्दा हाम्रो जरा पुरानो छ, हाम्रो मूल्य पुरानो छ, त हामी बदलेर आएका छौँ। यसो भनेको उदाहरण जस्तो सानसानो कुराहरू हुन्छ। 165 निर्वाचन क्षेत्रमा भर्खर नेपाली कङ्ग्रेसको उम्मेदवार बन्यो। आज काङ्ग्रेसको नयाँ काङ्ग्रेसको नेतृत्वको कारणले गर्दा मात्रै चुनाव अगाडिको गठबन्धनको राजनीति अन्त्य भयो। अहिले काङ्ग्रेस बदलिएको थिएन भने यो बेलामा के भइरहेको हुन्थ्यो भने ठुल्ठुलो पार्टीहरूको बिचमा सिटको लेनदेन, भागबन्डा, गठबन्धन, किनबेच सब भइरहेको हुन्थ्यो। काङ्ग्रेसको नेतृत्व नयाँ आयो, त्यसले कोहीसँग गठबन्धन गर्दैन भनेपछि सबतिर गठबन्धन राजनीति भत्ताभङ्ग भयो, जुन कुरा गराउन आवश्यक थियो। यसरी त्यो जेनजी मुभमेन्टको जुन भावना छ, त्यो भावनाको प्रतिनिधित्व गर्ने पार्टी हामी आजको दिनमा त्यो जेनजी आन्दोलनको सबैभन्दा त्यसको हकदार हामी हो। अब कहाँनिर चाहिँ प्रश्न छ भने हाम्रो पार्टीको साथीले यो कुरा तल गएर बुझाउन सक्नुहुन्छ सक्नुहुन्न। नयाँ पुरानो नयाँ पुरानो भन्दै गर्दाखेरि होइन, यो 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 कतिपय विषयको सन्दर्भमा यो भ्रमलाई चिर्न सक्नु सक्नुहुन्न। नयाँ के हो, पुरानो अर्थ के हो? प्रत्येक नयाँ समयक्रममा पुरानो हुन्छ कि म पनि आज म पुरानो हुन्छु, संस्था पुरानो हुन्छ।
हजुर
पुरानो र नयाँ भनेको चाहिँ केले बनाउँछ पुरानो र नयाँ? त्यसले युगको चेतना बोक्न सक्छ। जसले युगको चेतना बोक्छ त्यो नयाँ हो।
हजुर।
यसरी हामीले बुझाउन सक्यौँ भनेदेखि भने मलाई के विश्वास छ भने यो पटक नेपाली कङ्ग्रेस पार्टीले शानदार ढङ्गले हामी निर्वाचनमा प्रदर्शन गर्छौँ भन्ने कुरा मलाई विश्वास छ।
गगनजी, अब अन्तमा हामी आइसकेका छौँ र हजुरले आज भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ आम जनतालाई कि म क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिँदै गर्दा म यस क्षेत्रमा मधेसको बेटा भएर, मधेसको सेवक भएर उम्मेदवारी दिएको छु। के यो तपाईँको भनाइ नारामा मात्रै सीमित हुनेछ कि तपाईँ साँच्चीकै मधेसको बेटा भनेर यो क्षेत्र नम्बर 4 को र सर्लाही जिल्लावासीको सेवक भएर काम गरेर देखाउनु हुनेछ? यसप्रति हजुरको के भनाइ छ?
मैले संसदमा काम गर्दाखेरि, पार्टीभित्र काम गर्दाखेरि मधेसको राजनीतिक मुद्दा, आर्थिक मुद्दा, सामाजिक मुद्दा आफ्नो ठाउँबाट निरन्तर रूपमा उठाउँदै आएँ। त्यो उठाउँदै नआएको भए पार्टीभित्र यति धेरै मधेसको साथीहरूले मलाई माया गर्ने अवस्था बन्दैन थियो। मैले काठमाडौँको मान्छेलाई मलाई मधेसको सर्लाहीमा आएर चुनाव लड्न आइदियोस् भनेर कसैले भन्दैन थियो। मधेसको अरू जिल्लाहरूको साथीहरूले पनि बोलाउनु भयो।
पश्चिम मधेसको कपिलवस्तुको साथीहरूले पनि बोलाउनु भयो, सिराहाको साथीहरूले बोलाउनु भयो, एकपटक पर्साको साथीहरूले बोलाउनु भयो। त्यो किन भन्दै गर्दाखेरि यो यसले हाम्रो विषयहरू बुझेको छ, हाम्रो मुद्दाहरू उठाएको छ भन्ने आधारमा यो। तर मैले अघि पनि भने म त्यति कुरा मात्रै सीमित रहन चाहन्छु। दुईवटा कुरा हेर्नुहोस्, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म कुनै दाबी होइन। एउटा समग्र मधेसको प्रतिनिधित्व गर्ने सवालमा नेपाली कङ्ग्रेस पार्टीको सभापति मधेसबाट निर्वाचित भएर सांसद बनिरहँदै गर्दा र नेपाली कङ्ग्रेस पार्टीले बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहँदै गर्दा उसको मनमा मस्तिष्कमा सधैँभरि के रहिराख्ने भयो भने सिंहदरबारभित्र बसेर निर्णयहरू गर्दै गर्दाखेरि हिजो अरूले भनेका मधेसको मुद्दाहरू चाहिँ यसो सुनिदिएको जस्तो गरौँ, त्यो मन्त्रीमण्डलमा एकजना मान्छे मधेसको पनि राखिदिउँ भनेर भनेको ठाउँमा त्यो मधेसकै प्रतिनिधित्व गर्दा आएको मान्छे हुँ म भनेर गर्ने कुराहरूका निर्णयहरूले कति फरक पार्ला एउटा सोच्ने कुरा यो। दोस्रो कुरा केसँग हो भने सर्लाही चारको सन्दर्भमा सर्लाही चारलाई चाहिँ मलाई अब देशको आफ्नो आफ्नो परिवेशहरू छ, तर यति दावाको साथ भन्छु, यति चाहिँ दावै गरेर भन्छु ल, म मधेसमा 32वटा निर्वाचन क्षेत्र छ, 32वटा निर्वाचन क्षेत्रमध्ये सांसदको हिसाबले सबैभन्दा उत्कृष्ट गरेको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 भएर पनि त्यसपछि म नेपालको राजनीतिमा जस्तो सुकै जुनसुकै पनि त्यसको प्राइस पे गर्ने भन्छ नि, मूल्य चुकाउनु पर्ने सबै कुरा चुकाउनलाई म चाहिँ तयार छु। किनभने मेरो के आधार भने मैले फेरि फुर्ती लागेर मैले यत्रो वर्ष काम गर्दा गर्दा मैले जम्मा कमाएको भनेको के भन्दा मैले कमाएको भनेको विश्वास हो, माया हो, मानिसहरूसँग सम्बन्ध हो। अहिले म सर्लाही 4 जान्छु भनिसकेपछि मैले यति धेरै वर्ष जुन अहिले मैले भने मेरो टिमहरू यहाँ आएको छ, यति धेरै मान्छेहरू आउनुभएको छ, म तिमीलाई यसमा मद्दत गर्छु, म तिमीलाई यसमा मद्दत गर्छु, म तिमीलाई यसमा मद्दत गर्छु भनेर यो क्षेत्रमा त मैले जीवनभर आर्जन गरेको कुराहरूको आधारमा यति धेरै कुरा गर्न चाहन्छु। मेरो काम गर्ने तरिका पनि छ, मेरो एउटा कार्यालय यहाँ स्थापना हुन्छ जहाँ मेरो साथीहरू बस्नुहुन्छ, मेरो काठमाडौँबाट कार्यालय स्थापना हुन्छ जहाँ स्वयंसेवक साथीहरू बस्नुहुन्छ। यो 15 वर्ष सांसद भएर काम गरेको अनुभवको आधारमा यसलाई मैले अत्यन्त व्यवस्थित ढङ्गले चलाउन सक्छु। यहाँको युवाहरूसँग थुप्रै साझेदारीमा मैले थुप्रै अभियानहरू चलाउँछु, सँगसँगै बस्ने कार्यक्रम गर्छु। त्यसैले जुन तपाईँले प्रश्न सोध्नुभयो, मलाई के विश्वास छ भने अर्को पटक सर्लाही क्षेत्र नम्बर 4 त मेरो क्षेत्र हुने नै भयो, तर मधेसको अरू क्षेत्रबाट यो क्षेत्र पनि मेरो क्षेत्रबाट आइदिनु चुनाव लड्नलाई भन्ने कुरा म बनाउँछु। जसरी योभन्दा पहिलाको नेताहरू आउनुभयो, किन दोहोऱ्याएर मधेस आउनु भएन भने मधेसप्रति गरी न्याय गर्नु भएन, त्यसैले मधेससँग मेरो प्रेम परेको छ भनेर भनेको नेता फर्केर मधेस आउनु भएन। तर म यति कुरा विश्वासको साथ भन्छु, अर्कोपल्ट सर्लाही क्षेत्र नम्बर 4ले त मलाई भन्छ भन्छ, योभन्दा बाहेकका अरू एकै क्षेत्रबाट पनि तपाईँ मेरो क्षेत्रमा लड्न आइदिनुहोस् भन्ने कुरा म बनाउन सक्छु भन्ने कुराको विश्वासको साथ भनेको यो काम गर्छु।
अब हामी अन्तमा आइसकेको छु सर। अब अन्तमा यहाँकी जनताको लागि अहाँके सन्देश कति छ?
मैले यहाँको भाषामा आफ्नो सन्देशहरू दिने कुराको निम्ति मैले अरू थप मेहनत गर्नुपर्नेछ, मैले थप सिक्नुपर्नेछ, तर म सिक्छु, मैले थप मेहनत गर्छु। किन गर्छु म भन्छु, म काठमाडौँको क्षेत्र नम्बर 4 को सांसद हुँदै गर्दा मेरो क्षेत्रमा थुप्रै यहाँ चाहिँ त्यहाँको रैथाने नेवारहरू हुनुहुन्छ। आजभोलि त्यहाँको नेवारको जात्रा पर्व, त्यहाँको जति पनि संस्कृति संस्कार छ नि, गाजा बाजा सबै कुराहरू त्यो समुदायले सबभन्दा बढी खोज्ने मान्छे म त्यही हो, किनकि त्यसलाई मैले अँगालेँ, म त्यसको भएँ। त्यहाँको एउटा खट बोक्ने जात्रा हुन्छ कि त्यहाँ गएर चाहिँ त्यहाँको यो कुनै पनि खालको पर्व हुन्छ, त्यहाँको सबै समुदायले सम्झाउने मान्छे म। मलाई तर म के फुर्ती लाउँछु भने मैले अहिले यहाँ आएर मैले पनि साथीहरूलाई भने, मैले अहिले आएर नौटङ्की गर्नका निम्ति चाहिँ म 2 दिनको लागि हुनका निम्ति म यहाँको जस्तो देखिने, यहाँको जस्तो बोल्ने, म त यहाँको हुन चाहन्छु। त्यसैले मलाई के विश्वास छ भने म यहाँ अब यहाँ बस्छु, यहाँको सिक्छु, भाषा मात्र होइन, म यहाँको संस्कृतिसँग जोडिन्छु, म यहाँको जात्रा पर्वसँग जोडिन्छु, यहाँको मठ मन्दिरसँग जोडिन्छु। र मलाई के भने तपाईँले आज मलाई जसरी सोध्नुभयो, केही समय पछाडि तपाईँसँग एउटा प्रश्नको उत्तर मात्र होइन, पुरै अन्तर्वार्ता यहाँको स्थानीय भाषामा दिन सक्ने आफूलाई बनाउँछु भन्ने कुराको विश्वास छ।
हस्, धन्यवाद दर्शकवृन्द। यो संवादबाट अहिलेको लागि म बिदा लिन चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै र क्षेत्र नम्बर 4बाट उहाँले उम्मेदवारी दिनुभएको छ, उहाँलाई अग्रिम शुभकामना र बधाई दिँदै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।